नमस्कार, म मदन खाती र हामी कोरोना विरुद्धको अभियानमा छौँ। यस अभियान मार्फत यहाँहरूलाई हामी कोरोना विरुद्धको सरकारको काम कारवाही र आम जनताका समस्याको विषयमा लगातार जानकारी गराइराखेका छौँ। अब अहिलेसम्म नेपालको स्थिति के छ भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। अहिलेसम्म नेपालको पछिल्लो तथ्याङ्क अनुसार 2122को परीक्षण गरिएको छ, जसमध्ये 9 जनामा सङ्क्रमण देखिएको छ र 9 जनामध्ये एकजनालाई निको भइसकेको छ भने 8 जनालाई यति बेला उपचार भइरहेको भनेर जनाइएको छ र आइसोलेसनमा अहिले 100 जनालाई राखिएको छ। यो क्रमशः घट्दो छ र अस्तिको दिनमा 113 जनालाई राखिएको अवस्था थियो, त्यसपछि 107 र आज 100 जनामा सीमित भएको छ। यो पछिल्लो तथ्याङ्क यहाँहरूलाई हामीले जानकारी गरायौँ। यो विश्वव्यापी नभएर नेपालको मात्र तथ्याङ्कको रूपमा यहाँहरूलाई हामीले प्रस्तुत गऱ्यौँ र अहिले पनि नेपालमा जुन देखिराखेको छ, नेपालमा त्यति धेरै डराइहाल्नुपर्ने स्थिति नभए पनि उच्च जोखिम भन्ने नेपालमा रहेको छ। त्यसमा पनि सुदूरपश्चिम प्रदेशमा निकै जोखिम रहेको छ र त्यसलाई जित्नको लागि सबै संयुक्त रूपमा अगाडि बढ्नुपर्ने आवश्यक छ र यो समयमा हामी सबै सतर्क र सजग हुँदै अरूलाई पनि सतर्क र सजग हुनको लागि अभिप्रेरित गर्नुपर्छ। अब विश्वव्यापी रूपमा अहिलेसम्म 14,31,973 सङ्क्रमण देखिएको छ, जसमध्ये 82,085को मृत्यु भएको छ भने 3,02,209 कोरोनालाई जित्दै सामान्य जीवनतर्फ फर्किसकेको अवस्था छ। र सबैभन्दा बढी प्रभावित हुने देश अमेरिका अहिले देखिएको छ। 4,00,540 नागरिक अमेरिकामा कोरोनाको सङ्क्रमण देखिएको छ। त्यति नागरिकमा भने 12,857को मृत्यु भएको छ कोरोनाको कारणले गर्दा। त्यसपछि स्पेन बढी प्रभावित देखिएको छ। स्पेनमा 1,41,942मा सङ्क्रमण देखिएको छ, जसमध्ये 14,045को मृत्यु भएको छ। इटालीमा 1,35,586मा सङ्क्रमण देखिएको छ, 17,127को मृत्यु भएको छ। त्यस्तै गरी फ्रान्समा 1,09,069मा सङ्क्रमण देखिएको थियो भने 10,328को मृत्यु भएको छ र जर्मनीमा 1,07,663मा सङ्क्रमण देखिएकोमा 2,016को मृत्यु भएको छ। त्यस्तै गरी चीनमा 81,802मा सङ्क्रमण देखिएको छ र 3,333को मृत्यु भएको छ। यो पछिल्लो तथ्याङ्क र जुन प्रभावित देशहरू छन्, सबैभन्दा बढी प्रभावित ती देशहरूको विषयमा यहाँहरूलाई हामीले जानकारी गरायौँ। अहिले सबैभन्दा बढी सङ्क्रमित देखिएको अमेरिकामा देखिएका छन्, जहाँ 4 लाखको हाराहारीमा सङ्क्रमित देखिएका छन् र 12,000को झन्डै झन्डै 12,000को हाराहारीमा त्यहाँ नागरिकको मृत्यु भइसकेको छ। अहिले विश्व नै कोरोनाको यो महासङ्कटबाट गुज्रिराखेको छ र यो महासङ्कटको बेलामा नेपालले पनि त्यो महासङ्कटलाई टार्नको लागि आफूले सक्दो प्रयासहरू गरिराखेको छ। यो विषयमा यहाँहरूलाई हामीले लगातार जानकारी गराइराखेका छौँ र अब यसै क्रममा समग्र काठमाडौँ र नेपालको पछिल्लो अवस्था के हो भन्ने विषयमा जानकारी गराउनको लागि जनता टेलिभिजनको केन्द्रीय कार्यालयबाट संवाददाता ऋषि खतिवडा यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। ऋषि, जानकारी गराउनुहोस्, के छ समग्र देशको अवस्था, त्यस्तै गरी काठमाडौँ उपत्यकाको आजको अवस्था के छ, जानकारी गराइदिनुहोस् न।
पक्कै पनि मदन, आज लकडाउनको तेस्रो चरणको आज सुरुवाती दिन व्यापक रूपमा राजधानीमा सर्वसाधारणहरूले अलिकति उल्लङ्घन गरेको हो कि भन्ने कुराहरू पनि आइरहेको छ र प्रहरीले त्यही अनुसार केही व्यक्तिहरूलाई नियन्त्रणमा लिएको छ। राजधानीबाट मात्रै 2000 भन्दा बढी व्यक्ति आज बिहानै पक्राउ परेको भन्ने सूचना प्राप्त भएको छ। प्रहरीहरूले उहाँहरूलाई समात्दै अलिकति पक्राउ गर्दै सचेतनामूलक प्रशिक्षण दिँदै छोडेको भन्ने कुराहरू पनि बाहिर आइरहेको। त्यस्तै सवारी साधनहरू पनि आज केही बढी मात्रामा हिजो 10 बजेसम्म 315 सवारी समातिएको थियो भने आज बिहान मात्रै करिब 1000 भन्दा बढी सवारी पक्राउ परेको भनेर प्रहरीले जानकारी गराएको छ। त्यस्तै आजसम्मको अवस्था, देशको अवस्था, हिजो सोमबार, हिजो मङ्गलबार मात्रै 232 जनाको परीक्षण गरिएको छ। अस्ति सोमबार 1890 जनाको कोरोना परीक्षण गरिएको थियो र हिजो मङ्गलबारसम्ममा 2122 जनाको कोरोना परीक्षण गरिएको अवस्था हो र मङ्गलबार मात्रै 232 जनाको परीक्षण गरिएको छ। यसरी हेर्दा परीक्षणको क्रम केही बढेको पनि देखिन्छ। सरकारले कैलाली, कञ्चनपुर र बागलुङ जिल्लामा परीक्षण गर्नका लागि स्वास्थ्यकर्मी खटाएको र बढाएको सँगै केही स्वास्थ्य यसरी परीक्षण गर्ने सङ्ख्या पनि बढेको देखिन्छ। यद्यपि बागलुङ जिल्लामा भने अझै स्वास्थ्यकर्मी पुगिन नसकेको, त्यहाँ परीक्षणको कार्य सुरु नभइसकेको अवस्था रहेको छ। त्यस्तै हालसम्म नेपालमा अब हिजो अस्तिको जस्तै बढी सङ्क्रमित भेटिएका छैनन् भनेको 9 जना मात्रै छन्। जसरी कैलालीमा 3 जना, काठमाडौँमा 3 जना, बागलुङमा 2 जना र कञ्चनपुरमा 1 जना गरी 9 जना सङ्क्रमित भेटिएको अवस्था हो र ती 9 जनामा 1 जना निको भइसकेको यसअघि नै हामीले जानकारी गराएको जानकारी अनुसार हाल 8 जना सङ्क्रमित भेटिएको र बाँकी बाँकी भने उपचाररत हुनुहुन्छ। अब विश्वभर 14 लाखभन्दा बढी कोरोना सङ्क्रमित हुनु र 42,000 भन्दा बढीको मृत्यु भइसकेको अवस्थामा नेपालमा भने 9 जना सङ्क्रमित भेटिएको छ। र यो सरकारले पछिल्लो समय आज तेस्रो चरण लकडाउनको सुरुवाती दिनसम्म गरेको एउटा यो कोरोना नियन्त्रणको एउटा उपयोगी हतियारको रूपमा परिभाषित भइरहेको अवस्था छ। मदन।
हस्, जानकारीको लागि धन्यवाद ऋषि। उहाँ हुनुहुन्थ्यो संवाददाता ऋषि खतिवडा। यति बेला पालो भएको छ जनचेतनात्मक सामग्रीको र अब यहाँहरूलाई हामी एउटा जनचेतनात्मक सामग्री प्रस्तुत गर्दैछौँ। त्यसपछि हामी यो कार्यक्रमलाई निरन्तरता दिनेछौँ र अब यो जनचेतनात्मक सामग्री हेरौँ।
कोरोना भाइरस के हो? कोरोना भाइरस भाइरसहरूको एक ठूलो परिवार हो जसको कारण पशुहरू वा मानवहरू बिरामी हुन सक्छन्। मानिसमा धेरैजसो कोरोना भाइरसको कारण रुगा खोकीदेखि मार्स र सार्स जस्ता रोग लाग्ने गरेको छ। अहिले देखिएको कोरोना भाइरसको कारण लाग्ने रोगलाई कोरोना भाइरस रोग अर्थात् कोभिड-19 भनिन्छ। कोभिड-19 के हो? कोभिड-19 भनेको अहिले देखिएको कोरोना भाइरसको कारण लाग्ने एक सङ्क्रामक रोग हो जुन पहिलो पटक चीनको वुहानमा देखिएको थियो। कोभिड-19 का लक्षणहरू के के हुन्? कोभिड-19 का सबैभन्दा बढी देखिएको लक्षण ज्वरो, थकाइ महसुस हुनु र सुक्खा खोकी हो। केहीमा शरीर दुख्ने समस्या पनि देखिएको छ भने केहीमा सास फेर्न समस्या हुने, पखाला लाग्ने समस्या पनि देखिएको छ। यी भनेका मध्यम खालका लक्षण हुन्, बिस्तारै देखिन थाल्छन्। अहिलेसम्मको तथ्याङ्क अनुसार झन्डै 80% बिना कुनै उपचार नै सामान्य जीवनमा फर्किएका छन्। 6 मध्ये 1 कोभिड-19 संक्रमित निकै गम्भीर प्रकृतिका हुन्छन्। ज्येष्ठ नागरिक, उच्च रक्तचाप, मुटु सम्बन्धी समस्या भएका, मधुमेहबाट ग्रसित बिरामीले निकै सतर्क हुन आवश्यक छ। कोभिड-19 कसरी फैलिन्छ? कोभिड-19बाट संक्रमितको सम्पर्कमा आउँदा कोरोना भाइरस सर्न सक्छ। मुख्य गरी संक्रमित व्यक्तिले खोक्दा एकबाट अर्को व्यक्तिमा यो रोग सर्छ। यदि कोरोना भाइरस बाहिरी सतहमा छ भने त्यस्तो सतहमा हामीले छुँदा पनि भाइरस सर्न सक्छ। आँखा, नाक, मुखबाट नै भाइरस हामीमा आउँछ। त्यसकारण बिमार व्यक्तिभन्दा 1 मिटर दूरीमा आफूलाई राख्नुपर्छ र घरबाट बाहिर निस्किने गर्नु हुँदैन। कोभिड-19 हावाबाट सर्न सक्छ? अहिलेसम्मको अनुसन्धानले यो हावाबाट भन्दा पनि श्वास प्रश्वासको क्रममा बाहिरिने थुकका थोपाको सम्पर्कमा आउँदा सर्ने गरेको देखिएको छ। के कोभिड-19 लक्षण नै नभएको व्यक्तिबाट पनि सर्न सक्छ? लक्षण नै नभएको व्यक्तिमा सर्ने सम्भावना निकै न्यून भए पनि मध्यम खालका लक्षण भएका व्यक्ति र गम्भीर प्रकृतिका कोभिड-19 का बिरामीबाट भने सर्न सक्छ। त्यसकारण उनीहरूको नजिक जाँदा व्यक्तिगत सुरक्षाको उपकरण लगाएर मात्र नजिक जानु अत्यावश्यक छ। के कोभिड-19 दिशाबाट सर्न सक्छ? अहिलेसम्मको अनुसन्धानले यो सम्भावना निकै कम देखाएको छ, तर दिशा पिसाबपछि हामीले हाम्रो हात राम्रोसँग धुनु अत्यावश्यक छ।
दर्शकवृन्द, यो जनचेतनात्मक सामग्रीपछि यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। आजको कार्यक्रममा पनि हामीले विगतका कार्यक्रम जस्तै कोरोनाको सन्दर्भमा परिराखेका विभिन्न समस्याको विषयमा जानकारी गराइराखेका छौँ र आज लकडाउनको 16औं दिन र 16औं दिन भइसक्दाखेरि सबैभन्दा बढी मर्कामा परेको समूह मजदुरहरू सबैभन्दा बढी मर्कामा परेको भनेर बताइएको छ र सरकारबाट राहतका प्याकेजको घोषणा लगायत वितरणको प्रक्रियालाई अगाडि बढाइएको भनिए पनि अहिलेसम्म आजको दिनमा मजदुरहरूको अवस्था के छ त भन्ने विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग नेपाल ट्रेड युनियन महासङ्घका महासचिव जनक चौधरी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। जनकजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आजको दिनमा नेपालमा रहेका सङ्गठित र असङ्गठित मजदुरहरूको अवस्था के छ, यहाँहरूले कसरी हेरिराख्नु भएको छ?
यो प्रश्नको लागि धन्यवाद। अहिले समग्रमा देशभरिको अवस्था हेर्दा दुई प्रकारले हेर्न सकिन्छ। एउटा अस्तिको परिषदको निर्णयपछि अत्यावश्यक सामग्री उत्पादन गर्ने उद्योगहरूको सञ्चालन गर्ने भन्ने निर्णयपछि खाद्य सामग्री उत्पादन गर्ने, औषधि उत्पादन गर्ने उद्योगहरू सुचारू छन्, केही केही उद्योगहरू चलिरहेको अवस्था छ। त्यहाँको स्थिति अलि सहज, कामको हिसाबले अलि सहज बनेको अवस्था छ भने आउजाउ गर्ने सहरमा त्यहाँ काम गर्न जाने श्रमिकहरूलाई अलिकति समस्या परेको छ। यातायातको असुविधा छ, भित्र आवासको व्यवस्था छैन। हामीले सरकारले निर्णय गरे अनुसारको व्यवस्था गरेर उद्योग सञ्चालन गर्न भन्ने हिसाबले सहयोगी वातावरण तयार गर्ने भूमिकामा रह्यौँ। र अरू अनौपचारिक श्रम क्षेत्रका साथीहरूको बिचमा जस्तो खालको वातावरण सुनिएको थियो, हाम्रो बिचमा सूचना आदान प्रदान भइरहेको थियो, त्यो क्रमिक रूपमा व्यवस्थित हुँदै गइरहेको छ। अझै पनि केही केही ठाउँमा छिटफुट रूपमा समस्याहरू आइरहेकै छन् र राहत वितरणसँग जोडिएको विषयमा दुई प्रकारको समस्या सुरुका दिनहरूमा देखिएका थिए। कतिपय नगरपालिकामा सूचना उपयुक्त तरिकाले नपुगेको, वडा तहमा अलिकति समस्या देखिएको थियो। कसैले मतदाता नामावलीको आधारमा राहत दिने, कसैले घरधनीको आधारमा राहत दिने भन्ने कुरा सुरु सुरुमा चलेको हुनाले जुन प्रकारको समस्या थियो त्यो अहिले क्रमिक रूपमा व्यवस्थापन हुँदै गएको छ। अब भ्यालीको कुरा गर्दाखेरि भ्यालीमा अलिक बढी समस्या देखिएको छ। मैले दुई प्रकारको भने, स्वास्थ्य क्षेत्रमा काम गर्ने श्रमिकहरू उच्च जोखिममा देखिएका छन्। जस्तै एउटा सार्वजनिक रूपमा पनि भइसकेको छ, यो ज्वरो नाप्ने काममा खटिएका सुरक्षा गार्डहरू सँग आफ्नो व्यक्तिगत सुरक्षाको सामग्री छैन, अनि सरसफाइमा संलग्न श्रमिकहरूको त्यस्तै छ, नर्सहरूको अवस्था त्यस्तै छ, उपयुक्त सामग्री छैन। यो खालको समस्या छ। हामीले प्रयत्न गर्दा पनि अब जेनरल मास्क उपलब्ध हुने, तर त्यो जेनरल मास्क सबैतिर काम नलाग्ने स्थिति हुँदो रहेछ। यो खालको समस्या अलिक बढी देखिएको छ। जस्तै सेक्युरिटी क्षेत्रमा काम गर्ने श्रमिकहरूको पनि समस्या एक प्रकारले बढेको छ। नजाँदा पनि नहुने, जाँदा पनि समस्या हुने, जुन सुरक्षाको जिम्मा लिएर बसेका साथीहरूको पनि एक ढङ्गको समस्या अहिले अलिक बढ्ता बन्ने हो कि भन्ने अवस्था देखियो।
कृपया एकाउन्ट रिचार्ज गर्नु।
त्यस्तै गरी आजको दिनमा आइराखेको अर्को त्यत्तिकै महत्त्वपूर्ण कुरा भनेको नेपालभित्रको जुन कुरा देखिराखेको छ, नेपाल बाहिरका श्रमिकहरूको अवस्था चाहिँ कस्तो रहेको छ त्यो विषयमा पनि जानकारी गराइदिनुहोस् न। दर्शकवृन्द, हामी सम्पर्कको प्रयास गरिराखेका छौँ र सम्पर्क स्थापित हुने बित्तिकै यहाँहरूसँग के छ अवस्था भन्ने विषयमा र नेपाल भित्रका श्रमिकहरूको विषयमा त त्यो पछिल्लो अवस्था के हो भन्ने विषयमा यहाँहरूलाई हामीले जानकारी गरायौँ। त्यस्तै अब नेपाल बाहिर रहेका श्रमिकहरूको विषयमा कुराकानी गरिराखेका छौँ र सम्पर्क स्थापित भइसकेको छ। जनकजी, जस्तो देशभित्रका श्रमिकहरूको अवस्थाको विषयमा त हामीले कुराकानी गऱ्यौँ, देश बाहिर जो नेपाली श्रमिकहरू रहेका छन् खाडीमा अथवा अन्य देशहरूमा रहेका श्रमिकहरूको अवस्था चाहिँ के छ?
हजुर, अब मुलुक बाहिर रहेका श्रमिकहरूको सन्दर्भमा हाम्रो जानकारीमा रहेको आधारमा भन्ने गइरहेको छु म। जस्तै मलेसिया भयो, दुबई भयो, कुवेत, कतार, यो युएईको साथीहरूको सूचना हामीसँग अपडेट छ।
सम्पर्क विच्छेद भएको छ र सम्पर्क स्थापित भइसकेपछि हामी उहाँसँग पुनः जोडिनेछौँ। यहाँहरूलाई हामी लगातार जानकारी गराइराखेका छौँ देशभित्र र देश बाहिर नेपाली नागरिक जहाँ जहाँ हुनुहुन्छ उहाँहरूको स्वास्थ्य अवस्थाको विषय, उहाँहरूलाई परिराखेको समस्या र त्यसलाई सम्बोधन गर्नको लागि सरकारी निकायबाट भइराखेको प्रयासको विषयमा पनि जानकारी गराइराखेका छौँ। र अहिलेसम्म जुन जुन कुराहरू आइराखेको छ यो आधारमा चाहिँ सरकारले जुन प्रभावकारी ढङ्गले आफ्ना नीतिहरूलाई कार्यान्वयन गर्नुपर्ने थियो अथवा जुन जुन कुराहरू घोषणा गरेका थियो त्यो अगाडि बढाउनु पर्ने थियो, त्यो भने देखिएको छैन। सरकारको तहबाट हुनुपर्ने कामहरू, लकडाउनको स्थिति आज 16औं दिनसम्म पुगिसकेको छ। आज लकडाउनको 16औं दिन, यो 16औं दिनसम्म आइपुग्दाखेरि हामीले झन्डै झन्डै 2000को हाराहारीमा मात्र परीक्षणलाई त्यो परीक्षणको सङ्ख्या चाहिँ त्यतिसम्म पुगिराखेको छ। त्यतिले मात्र नपुग्ने, व्यापक रूपमा परीक्षण गरिसक्नु पर्ने भन्ने कुरा आइराखेको थियो। यद्यपि अहिलेको अवस्था हेर्दाखेरि नेपालभित्र एक प्रकारले सुरक्षित जस्तै देखिएको छ, तर सुरक्षित भयौँ भनेर ढुक्कसँग बस्न सक्ने अवस्था पनि छैन। लकडाउन अझै लम्बने हो कि भन्ने त्यो खतरा पनि देखिराखेको छ र लकडाउन लम्बिँदै गर्दाखेरि त्यसले स्वाभाविक रूपमा निम्त्याउने विविध समस्याहरूलाई कसरी सम्बोधन गर्ने भन्ने अर्को प्रश्न पनि रहेको छ। र त्यसले आजको दिनमा त मानिसहरूको सबैभन्दा ठुलो समस्याको रूपमा अथवा प्राथमिकताको रूपमा आफ्नो सुरक्षा नै रहेको छ। तर त्यसपछि देशको अर्थतन्त्रलाई पर्ने प्रभाव र त्यसको क्षति, त्यसबाट हुने क्षतिलाई हामीले कसरी न्यूनीकरण गर्न सक्छौँ त्यो पनि निकै ठुलो आजको दिनमा त्यो मुद्दा बनिराखेको छ। यद्यपि यो विषयमा सरकारको तहबाट अथवा सरकार अन्तर्गत रहेका राष्ट्र ब्याङ्क होस् अथवा अन्य जति पनि निकायहरू रहेका छन् ती निकायहरूले काम गरिराखेको भनेर बताइएको छ। तर प्रधानमन्त्रीको हिजोकै सम्बोधनमा पनि त्यो विपन्न वर्ग अथवा समाजकै अन्य क्षेत्रहरू, त्यो ब्याङ्किङ होस् वा अन्य क्षेत्रहरू होस्, सबैले राहतको प्याकेजहरूको घोषणाको त्यो अपेक्षा थियो। तर प्रधानमन्त्रीबाट आम नागरिकहरूले गरिराखेको सहयोगको एक प्रकारले प्रशंसा र त्यस्तै गरी पछिल्लो समय सरकारप्रति उठिराखेका प्रश्नप्रति जवाफ बाहेक आम नागरिकले महसुस गर्ने खालको कुराहरू चाहिँ आउन नसकिराखेको भनेर सरकारको पनि आलोचना भइराखेको छ। यद्यपि सरकारले यो समयमा आधारभूत स्वास्थ्य सामग्रीको आयातदेखि अन्य कुराहरूमा जसरी आफूलाई अगाडि बढाउनु पर्ने थियो त्यो चाहिँ गर्न नसकिराखेको भने प्रश्न देखिएको छ। अहिले त्यही नै स्वास्थ्य सेवा विभाग जसको काम नै स्वास्थ्य सामग्रीको आपूर्तिको व्यवस्थापनदेखि लिएर ती सामग्रीहरूलाई जिल्ला जिल्लासम्म स्थानीय तहसम्म पुर्याउनु पर्ने हो, तर उसले त्यो काम गर्न नसकिसकेपछि सरकारलाई आफ्नै अन्तर्गतको स्वास्थ्य सेवा विभागले आफू अन्तर्गतको विभागले नगर्ने भइसकेपछि अब सेना पनि सरकार अन्तर्गत नै रहने कुरा भयो, तर सेनाको काम चाहिँ स्वास्थ्य सामग्रीको आपूर्ति त होइन। यद्यपि यो सङ्कटको घडीमा सेनाबाट नै ती सामग्री ल्याउने निर्णयमा सरकार पुग्यो र यद्यपि अहिले सरकार सेनाले पनि नेपाली सेनाले त्यो काम गरिराखेको छ, जसले गरे पनि अन्ततः देशकै सुरक्षा र देशका नागरिकको सुरक्षा नै प्रमुख आवश्यकता हो। तर हाम्रा निकायहरू, हाम्रा विभागहरू तत्तत समयमा तत्तत स्थानमा रहेका जुन जुन कामहरू गर्नुपर्ने थियो तिनीहरूले नगर्दाखेरि नै यो प्रकारको एउटा अन्यलको अथवा अलमलको स्थिति पनि देखिराखेको छ। यो विषयमा हामी लगातार कुराकानी गरिराखेका छौँ र यति बेला हामीसँग प्रदेश नम्बर 1 का आन्तरिक मामिला मन्त्री हिक्मत कार्की हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू, कार्यक्रममा स्वागत छ।
मदनजी,
यहाँहरूले कसरी अगाडि बढाइराख्नु भएको छ कोरोना विरुद्धको अभियान चाहिँ प्रदेश नम्बर 1 मा कसरी अगाडि बढिराखेको छ? अहिलेसम्म सङ्क्रमित फेला परिसकेको अवस्था त छैन, त्यो नहोस् भन्नको लागि के गरिराख्नु भएको छ?
प्रदेश नम्बर 1 मा अहिले हामीले अब एक हप्तादेखि हाम्रो ल्याब टेस्ट पनि सुरु भएको छ बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा। अहिलेसम्म हामीले गरेका टेस्टहरूमा चाहिँ पोजिटिभ कसैमा पनि भेटिएको छैन। यद्यपि यो परीक्षणको दायरालाई ऱ्यापिडली बढाउनु पर्ने अवस्था छ। हाम्रो मुलुकमा र एक नम्बर प्रदेशमा लकडाउनभन्दा केही दिन अघिदेखि र लकडाउनको 2-3 दिनसम्म पनि सघन रूपमा मित्र राष्ट्र भारतमा रहेका नेपालीहरू, तेस्रो मुलुकमा रहेका मित्र राष्ट्र भारत हुँदै आएका नेपालीहरू र मित्र राष्ट्र भारतका हजारौँ नागरिकहरू हाम्रो प्रदेशमा पनि छन्, देशव्यापी रूपमा छन्। र अहिलेसम्म पोजिटिभ नदेखिने कुराले हामीलाई हौसला प्रदान गरेको छ र हाम्रा तयारीका लागि दिनहरू पर्याप्त पुगेका छन् र हामीलाई विश्वास छ हामी यसमाथि विजय प्राप्त गर्छौँ भन्ने कुरा। यो हाम्रो हाइपोथेटिकल कुरा हुनसक्छ भनेर हामीले हाम्रा तयारीलाई माघदेखि नै प्रयास गरेका थियौँ। पिपुललाई एजुकेटेड गर्ने कुरा चाहिँ कोरोना के हो, कसरी सङ्क्रमण हुन्छ, यसबाट कसरी बच्ने भन्ने कुरा हामीले माघ महिनादेखि नै प्रारम्भिक कामहरू सुरु गऱ्यौँ र फागुनको तेस्रो साता आइपुग्दा हामीले यसको लागि बृहत कार्ययोजना तयार पार्यौँ र हाम्रो प्रदेशभित्र रहेका प्रदेश सरकारका सबै विङहरू, सङ्घीय सरकारका विङहरू र स्थानीय सरकारहरू समेतलाई हामीले आवश्यक समन्वय गरेर व्यवस्थित कार्ययोजना बनाएका छौँ। र यसमध्ये हामीले कोरोनाको भोलि सङ्क्रमित देखियो भने ल्याब टेस्ट गर्ने कुरा काठमाडौँपछि पहिलो हामीले विराट धरानमा खोल्न सफल भयौँ। त्यसको केही गति बढाउनु पर्नेछ। अहिले भएको दैनिक परीक्षण क्षमता त्यसको जति छ त्यसलाई बढाउने गरेको हामीले केही इक्विपमेन्टहरू पनि खरिद गर्ने र ल्याउने काममा लागिरहेका छौँ। त्यसपछि सङ्क्रमित देखियो भने उनीहरूलाई चाहिँ डेडिकेटेड अस्पतालमा उपचार गर्ने गरी हामीले विराटनगरमा एउटा 50 शय्याको अस्पताल सुरु गरेका छौँ र बीपीकेएसमा आइसोलेटेड वार्डहरू राखेर हामीले उपचार सुरु गरेका छौँ भने मेची अस्पताल र यस प्रदेशमा रहेका मेडिकल कलेजहरूलाई समेत हामीले र ठुला अस्पतालहरूलाई समेत हामीले यस कुराको लागि ध्यान आकृष्ट गराएका छौँ र सबैको हामी सहयोग प्राप्त गर्ने दिशामा छौँ। त्यसमा हामी अहिले प्रारम्भमा 100 जना सङ्क्रमित पोजिटिभ देखिएमा हामी आइसोलेटेड वार्ड र तपाईँको चाहिँ डेडिकेटेड अस्पताल मार्फत उपचार गर्ने सामर्थ्य बनाएका छौँ। यसका लागि चाहिने पर्याप्त जनशक्ति को निम्ति हामीले प्राइभेट सेक्टर र विभिन्न क्षेत्रमा रहेका स्वास्थ्य कर्मीहरूलाई आह्वान गर्दैछौँ र केन्द्रीय सरकार, हाम्रो सरकार सबै मिलेर हामीले उहाँहरूको निम्ति प्रोत्साहन भत्ताको व्यवस्थापन गर्ने, चाहिँ क्षतिपूर्तिको व्यवस्था गर्ने गरिका हामीले कामहरू पनि सुरु गरेका छौँ।
जस्तो यहाँले पनि जानकारी गराउनु भयो, यो समयमा परीक्षणको लागि पनि यहाँहरूले त्यसलाई व्यापकता दिनको लागि प्रयास गरिराखेको, तर आज लकडाउनको 16औं दिन, यो दिनसम्म आइपुग्दाखेरि लकडाउनलाई प्रभावकारी गराउनको लागि काम गरिराखेको प्रयास चाहिँ सफल भइराखेको, तर सरकारको तहबाट त्यसको अलावा परीक्षणलाई व्यापकता दिने, त्यसमा चाहिँ आवश्यक पर्ने आधारभूत स्वास्थ्य सामग्रीको अभाव र त्यसलाई व्यवस्थापन गर्न नसकिराखेको भन्ने कुरा आइराखेको छ। त्यस्तै गरी विदेशबाट अथवा भारतबाट आइराखेका वा विदेशबाट आइराखेका नागरिकहरूको लगत सङ्कलनको काम अलिक प्रभावकारी हुन नसकिराखेको र तिनीहरूलाई परीक्षणसम्म ल्याउन नसकिराखेको भन्ने कुरा पनि आइराखेको छ। अनि यो लकडाउनले निम्ति आउने स्वाभाविक समस्याहरू, त्यो विपन्न वर्गको खाद्यान्न अभावको कुरा होला, त्यहाँ राहत वितरणको कुरा होला, त्यसमा पनि सरकारले अलिक प्रभावकारी ढङ्गले काम गर्न सकेन भन्ने कुरा आइराखेको छ। यी तीनवटा कुरालाई चाहिँ यहाँहरूले कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ र कसरी चाहिँ त्यो आफूले गरिराखेको कामलाई सफलतातर्फ उन्मुख गराउने प्रयास गरिराख्नु भएको छ?
लकडाउनको आज 16औं दिन हो, तर पनि हामीले त्योभन्दा अघिदेखि नै नेपालको सीमा हुँदै भारत आउने, के अरे नेपालको सीमा हुँदै नेपाल आउने र नेपालको सीमा हुँदै भारत जाने दुवै नागरिकका लागि हामीले केही चेक जाँचहरूलाई हेल्थ डेस्कहरू राखेर हामीले अलिकति त्यसलाई विकसित गऱ्यौँ। पशुपतिनगर, काँकरभित्ता, जोगमुनी लगायतका ठुला नाकाहरू र त्योभन्दा सबै साना नाकाहरूमा पनि हामीले हामीसित प्राप्तता भएको जुन आइआर थियो थर्मोमिटर, त्यसको माध्यमबाट हामीले ज्वरो नाप्ने कामहरू सुरु गऱ्यौँ, लागत राख्ने कामहरू सुरु गऱ्यौँ। र पछिल्ला दिनमा जब विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिन थाल्यो र सबै मान्छेहरू आफ्नो सुरक्षाका लागि आफ्नो देश, आफ्नो गाउँ, आफ्नो ठाउँ फर्किने क्रम तीव्र ढङ्गले फागुनको तेस्रो साताबाट बढ्यो। त्यसपछि हामीले यसलाई म्यासिभली अगाडि लाने गरी तयारी गऱ्यौँ। तर नेपाल र भारत बिचको सीमा खुल्ला सीमा र जहाँसुकैबाट पनि आवतजावत गर्न सक्ने भएको हुनाले यसलाई हामीले 100% बन्द गर्न सकेका छैनौँ। यो यथार्थता हो, यसमा हामीले काहीँ ढाकछोप गर्नुपर्ने छैन। तर हामीले के आग्रह गरेका छौँ भने तपाईँहरू जोसुकै आउनुहुन्छ एउटा मिनिमम 14 दिनको क्वारेन्टाइन बसिदिनु होला। तपाईँहरूलाई सहज हुने ठाउँमा हामीले क्वारेन्टाइन बनाएका छौँ। सीमा क्षेत्रमा पनि हामीले स्थानीय तहसित समन्वय गरेर बनाएका छौँ। प्रदेश सरकारले पनि करिब 1000 क्यापासिटीको झापा, मोरङ, सुनसरी र उदयपुरमा बनाएको छ र हाम्रा जिल्ला प्रशासनहरूले पनि विभिन्न जिल्लाहरूमा बनाएका छन्। करिब हामी 4000 व्यक्तिहरूलाई क्वारेन्टाइन राख्ने अवस्थामा छौँ। त्यो हाम्रो यथार्थता हो। त्यसपछि हामी आएका मान्छेहरूलाई सङ्क्रमणको सम्भावना देखिएका, आशंका गरिएका मान्छेहरूलाई फर्स्ट चाहिँ उसमा ल्याब परीक्षणको लागि लाँदैछौँ। त्यसमध्ये अहिलेसम्म हामीले करिब 200को हाराहारीमा ल्याब परीक्षण गरेका छौँ। 150भन्दा माथिको रिजल्ट आएको छ। त्यो रिजल्टमा अहिलेसम्म पोजिटिभ देखिएको छैन। तर हाम्रो अनुमान दसौँ हजार मान्छेहरूलाई परीक्षण गर्नुपर्छ भनेर हामीले यो नयाँ किटको प्रयोग गरेर ऱ्यापिड टेस्टको लागि सङ्घीय सरकारसित र हाम्रो पहुँचबाट हामीले अन्तर्राष्ट्रिय क्षेत्रबाट मगाउने कामहरू पनि प्रयास आरम्भ गरेका छौँ। त्यो भयो भने हामी हाम्रो स्ट्याटस के हो भन्ने कुरा क्लियर गर्न सक्छौँ। यो काम पनि हामी गरिरहेका छौँ। अहिले पनि हामीसित भएको नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई हामीले सीमा क्षेत्रमा र बजारको लकडाउनलाई प्रभावकारी पार्नका लागि हामीले विभिन्न खालका अभियानहरू चलाएका छौँ। जनचेतनाको अभियान चलाएका छौँ, सुरक्षा निकायलाई परिचालन गरेका छौँ, सीमालाई टाइट गरेका छौँ। तर यसले मात्रै पर्याप्तता हुँदैन। जब स्वयं व्यक्ति नै सचेत भइदिएन भने हामीले गरेका प्रयासको मात्रामा धेरै हदसम्म परिणाम त आउँछ, तर सम्पूर्ण रूपमा हामी विश्वस्त हुने आधार नबन्न सक्छ भनेर हामीले नेपाली सेनासित भएको सामर्थ्यलाई पनि पुलिस र सशस्त्र प्रहरीलाई सहयोगको लागि उहाँहरूलाई पनि भनेका छौँ। उहाँहरू पनि परिचालित हुनुभएको छ। र हामीले पछिल्ला दिनमा विराटनगरमा एउटा चाहिँ आइसोलेटेड अथवा डेडिकेटेड अस्पताल निर्माण गर्दैछौँ र इटहरीमा रहेको नेपाली सेनाको 50 बेडको अस्पताललाई पनि आवश्यक पर्दा फुल फेजमा प्रयोग गर्ने गरी कोरोना अस्पतालको रूपमा विकास गर्न खोज्दैछौँ। बिपिकेएच यस कामको लागि ल्याबसहितका अरू सेवाहरूमा उपलब्धता भएको छ। अब हामी मेची, त्यसपछि यहाँका नोबल, विराट न्युरो अस्पताल, विराटनगर, बिर्तामोड।
त्यस्तै गरी यहाँहरूको सरकारले चाहिँ राहतको प्याकेज घोषणा गर्ने, त्यसलाई कार्यान्वयन गर्ने अथवा राहत वितरणको कामलाई चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ त?
अर्को कुरा के भन्नुभयो?
राहतको आजको दिनमा त लकडाउनको 16औं दिन, त्यसले निम्ति आएका स्वाभाविक समस्याहरू पनि होला।
अब यो आउँदैछु म। त्यसपछि तपाईँको हामी रातको सन्दर्भमा आज 16 दिन भयो र एउटा कुरा के यथार्थता हो भने हामीसित भएको आम जनशक्तिलाई 16 दिनको खानाको मौजदात नगर्न हामीले आग्रह गरेका थियौँ। त्यसले गर्दाखेरि उहाँहरूको मौजदात कम थियो। तर हामीले हाम्रा बजारमा रहेका ठुला डिपार्टमेन्टल स्टोरहरू, उद्योगपतिहरू, व्यापारीहरूलाई आफ्ना सामानहरूलाई होम डेलिभरी गर्नको लागि पनि हामीले प्रेरित गरेका छौँ। ती कामहरू धरान, विराटनगर, इटहरी, झापा जस्ता विभिन्न सहरमा भइरहेको छ। त्यसले पनि पर्याप्तता हुँदैन भनेर हामीले केही समय निश्चित दूरी कायम गरेर र कोरोनाको सङ्क्रमण सर्ने सम्भावनालाई, जोखिमलाई चाहिँ कम गर्ने गरी हामीले हाम्रा बजारहरूलाई पनि, हाम्रा पसलहरूलाई केही हदसम्म ओपन गरेका छौँ। अब रह्यो काम गरी खाने वर्ग जसले आज काम गरेर भोलिसम्मको लागि जोहो गर्थ्यो अथवा बिहान किनेर बेलुकासम्मको जोहो गर्थ्यो, त्यो परिवार पनि हाम्रोमा थुप्रो छ। हामीले यसका लागि स्थानीय तहलाई 137वटै तह, त्योमा पनि तराईका सघन जनसङ्ख्या भएका ठाउँहरूलाई त्यसको लागत निकाल्ने र त्यसको लागतको आधारमा पहिलो फेजमा स्थानीय तह, दोस्रो फेजमा सामाजिक सङ्घ संस्थाहरू, औद्योगिक व्यापारीले गरेको डोनेसनलाई हामीले चाहिँ वार्ड कार्यालय मार्फत, वार्ड पालिका मार्फत सम्पूर्ण मान्छेहरूलाई एकद्वार प्रणालीबाट जान प्रेरित गरेका छौँ। अहिले स्थानीय तहले यसलाई बाँडिरहेको छ र अब हामीसित प्रदेश सरकारमा पनि केही खाद्यान्न मौजात छ। हामीले खाद्य संस्थान साल्टरिङलाई पनि मौजातको लागि भनेका छौँ। अब हामी सेकेन्ड फेजमा जुन जुन स्थानीय तहमा सघन जनसङ्ख्या छ, ठुलो उपस्थिति छ, जहाँ गरिखाने मान्छेहरूको ठुलो उपस्थिति छ, त्यो ठाउँमा हामी हाम्रो तर्फबाट खाद्यान्न र आवश्यक पर्दाखेरि नगद समेत अनुदान दिने गरी स्थानीय तह मार्फत यो कामलाई प्रभावकारी पार्न लागेका छौँ। र हामीले प्रारम्भमै भनेका छौँ, हामी लकडाउनको अवधिभरि अथवा यो सङ्क्रमणको अवधिभरि 1-1.5 महिना जति हुन्छ यो पिरियडमा हामी सबै जनतालाई खानेकुराको ग्यारेन्टी गर्छौँ, खाद्य सामग्रीको आपूर्तिको ग्यारेन्टी गर्छौँ, लगायतका अरू न्यूनतम सेवाहरू, अस्पतालका कुरा भए, अरू इन्धनका कुरा भए, यी सबै कुराहरूको हामी सुनिश्चित गर्छौँ भनेर भनेका थियौँ। र म यति कुरा भन्न चाहन्छु, प्रदेश सरकारको मन्त्रीको हैसियतले, प्रवक्ताको हैसियतले हामीले यो कुराहरूमा हाम्रो हैसियतभन्दा उच्च तहको तयारी गरेका छौँ र अहिलेसम्म काहीँ पनि समस्याहरू आएको छैन। केही छिटपुट समस्या आउँदै थिए, त्यसलाई हामीले विभिन्न संयन्त्रका माध्यमबाट समाधान गरेका छौँ। यसमा वार्डपालिकाहरू, स्थानीय तहहरू, स्थानीय प्रशासनहरू, जिल्ला प्रशासनहरू र प्रदेश सरकार सबै हामी हातमा हात काँधमा काँध मिलाएर यो महामारीको प्रकोपबाट जनताको स्वास्थ्य सुरक्षा, जनताको खाद्य सुरक्षा, जनताका तमाम सुरक्षाका लागि चाहिँ हामीले प्रभावकारी कदम चालेका
अन्तिममा चाहिँ मैले यहाँबाट जान्न चाहिराखेको, जस्तो स्वास्थ्य कर्मी र सुरक्षाकर्मी अहिले यो कोरोना विरुद्धको अभियानको अग्रमोर्चामा उहाँहरू खटिराख्नु भएको छ, उहाँहरूलाई चाहिने आधारभूत स्वास्थ्य सामग्रीको कुरा गर्दा देशभरि नै अभावको कुरा आइराखेको छ, त्यो अब नेपाली सेना मार्फत आउने भन्ने कुरा पनि आइराखेको छ। प्रदेश नम्बर 1 को हकमा कुराकानी गर्दाखेरि उहाँहरूको मनोबल उच्च पार्नको लागि त्यो बिमाको कुरा, अन्य प्रोत्साहनको कुरा त होला, तर आधारभूत सुरक्षा सामग्रीको चाहिँ यहाँहरूले व्यवस्थापन के गरिराख्नु भएको छ, कति अभाव छ भने अथवा व्यवस्थापन गर्नुभएको छ भने कसरी गर्नुभएको छ, त्यो पनि जानकारी गराइदिनुहोस् न संक्षेपमा।
प्रोटोकलहरू र स्वास्थ्य सामग्रीहरू, सेनिटाइजर लगायतका कुराहरूलाई पर्याप्त मात्रामा हामीले पुर्याएका छौँ। तर कतिपय इक्विपमेन्टहरू जो नेपालमा उत्पादन हुँदैन, नेपालमा पर्याप्त स्टोरेज थिएनन्, ती सामानहरूको अभाव अहिले पनि भइरहेको छ। यसका लागि हामीले इन्डियाबाट अथवा मित्र राष्ट्र चिनबाट कताबाट ल्याउन सक्छौँ, अरू हाम्रा उपाय त्यो पनि हामीले हेरिरहेका छौँ। र अहिले नेपाल सरकारले पछिल्लो दिनमा नेपाली सेनालाई यो कामको जिम्मा दिएको छ। उसले केही दिनभित्र ल्याउने सामानलाई हामी पर्याप्त पुर्याउने तयारी गरेका छौँ। लकिली भन्नुपर्छ, हामीलाई एउटा अवसर पनि प्राप्त भएको छ कि हाम्रामा अहिलेसम्म 9 जना मात्र सङ्क्रमित देखिएका छन् नेपालमा, त्योमध्ये हाम्रो प्रदेशमा देखिएका छैनन्। र हामी यो 2-3 दिन 4 दिनभित्रका यी तयारी पनि पुरा गर्छौँ र हामीलाई चाहिने पिपी लगायतका स्वास्थ्य सामग्रीहरू हामी तुरन्तै हरेक स्थानीय तह, हरेक स्वास्थ्य चौकीहरू, हरेक अस्पतालहरू, हरेक स्वास्थ्य कर्मीहरूलाई पुग्ने गरी पुर्याउँछौँ भने अर्कोतर्फ हामीसित परिचालित हुने प्रहरीहरू छ फ्रन्ट डेस्कमा, नेपाली सेना छ, सशस्त्र प्रहरी छ, जनपद प्रहरी छ र कतिपय निजामती सेक्टरका साथीहरू पनि फ्रन्ट डेस्कमा हुनुहुन्छ। यी सबैलाई हामीले यी चाहिँ सामग्रीका लागि पनि एउटा होमवर्क गरेर जुटाउँदैछौँ। र अर्को हामीले उहाँहरूका लागि बिमा लगायतका कुराहरू प्रसङ्ग उठिरहेका बेला हिजो मात्रै हाम्रो क्याबिनेटले निर्णय गर्यो कि कोरोनाको फ्रन्ट डेस्कमा रहेर खट्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, निजामती वा कुनै पनि निजी क्षेत्रको मान्छे जो कोरोनाका कारणले मृत्यु हुन्छ उसको परिवारलाई 50 लाख रुपियाँको क्षतिपूर्तिको हामीले ग्यारेन्टी गर्ने गरी हिजो निर्णय गरेका छौँ। र उहाँहरूले काममा खट्दाखेरि उहाँहरूको इन्टर्नसिपका लागि सङ्घीय सरकार, स्थानीय सरकार र चाहिँ प्रदेश सरकार तिनै तहबाट एकद्वार प्रणालीबाट गर्ने गरी उहाँहरूको हामीले इन्टर्नसिपको पनि व्यवस्था गर्ने गरी एउटा कार्यनीति कार्यविधि बनाएका छौँ। र हामीले फ्रन्ट डेस्कमा खट्ने मान्छेहरूलाई पनि उच्च प्रोत्साहनका बाप सहित हामीले काममा खट्ने स्थिति बनाएका छौँ। यस कारणले यो महामारीका विरुद्धमा सबै नेपालीहरू, सबै क्षेत्र, सबै चाहिँ पेसा व्यवसायका मान्छेहरूलाई हामीले एकगठ भएर यसको सामना गर्ने गरीको तयारी गरेका छौँ। यसमा पनि हामी धेरै हदसम्म सफल छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 1 का प्रवक्ता तथा त्यहाँका आन्तरिक मामिला मन्त्री हिक्मत कार्की। उहाँसँग हामीले प्रदेश नम्बर 1 ले गरिराखेको प्रयास र त्यसको साथसाथमा त्यहाँ भइराखेका काम कारवाहीको विषयमा पनि उहाँसँग संवाद गऱ्यौँ र प्रदेश नम्बर 1 ले आफूले सक्दो काम गरिराखेको भनेर जानकारी गराइराखेको छ। अब भने जनचेतनात्मक सामग्रीतर्फ लागौँ।
कोभिड-19बाट आफूलाई कसरी सुरक्षित राख्ने? 1. बारम्बार आफ्नो हातलाई साबुन पानीले राम्रोसँग धुने र सेनिटाइजर लगाई आफ्नो हात रगड्ने, किनकि साबुन पानी र सेनिटाइजरको प्रयोगले कोरोना भाइरसलाई मार्छ। 2. जुन व्यक्ति खोकिरहेको छ उसँग 1 मिटरभन्दा बढीको दूरीमा रहने, किनकि रुघाखोकी पनि कोरोनाको लक्षण हो र यदि यस्तो व्यक्तिले खोक्दा यदि तपाईँ 1 मिटरभन्दा कमको दूरीमा हुनुहुन्छ भने तपाईमा पनि भाइरस सर्ने सम्भावना निकै बढी हुन्छ। बिरामीले खोक्दा निस्किने थुकका थोपाले नै भाइरस सरिरहेको छ। 3. सकेसम्म आफ्नो हातले नाक, मुख र आँखा नछुने, किनकि हातले विभिन्न स्थानलाई छुन्छ। भाइरस भएको स्थानलाई पनि हातले छोएको हुन सक्छ। यदि भाइरस तपाईको हातमा आयो र त्यही हातले आफ्नो नाक, मुख र आँखा छुनुभयो भने भाइरस तपाईको शरीरभित्र पस्न सक्छ। 4. खोक्दा जहिले पनि आफ्नो नाक र मुखलाई रुमालले छोप्ने, किनकि कोरोना भाइरस सर्ने मुख्य कारण नै संक्रमितले अस्वस्थ तरिकाले खोक्दा हुने हो। संक्रमित व्यक्तिले खोक्दा यदि स्वस्थ व्यक्ति 1 मिटरभन्दा कमको दूरीमा भए उसलाई त्यही बेला नै सर्न सक्छ। यदि भाइरस बाहिरी सतहमा रह्यो अनि कसैले त्यस ठाउँमा आफ्नो हात लग्यो अनि उसको हात हुँदै नाक, आँखा र मुख मार्फत उक्त भाइरस शरीरमा पस्न सक्छ। 5. घर बाहिर अनावश्यक रूपमा नजाने, किनकि यदि तपाईँ संक्रमित हुनुहुन्छ भने तपाईले अरूलाई सार्न सक्ने सम्भावना हुन्छ र यदि तपाईँ स्वस्थ हुनुहुन्छ भने तपाईमा पनि भाइरस सर्न सक्छ। यदि तपाईलाई ज्वरो, रुगा र सास फेर्न कठिन भयो भने चिकित्सकको सुझाव लिई निर्देशनको पालना गर्नुहोस्। 6. यदि तपाईँ कोही मधुमेह, मुटु र फोक्सो सम्बन्धी समस्याबाट पीडित हुनुहुन्छ भने कोभिड-19 को महामारीले ग्रसित सहर वा गाउँमा पनि नजाने, किनकि युवा र स्वस्थ व्यक्तिलाई भन्दा बढी जोखिम हृदय रोग, मधुमेह, श्वास प्रश्वास सम्बन्धी रोग, उच्च रक्तचाप अनि क्यान्सरबाट पीडितलाई छ। त्यसकारण सतर्क र सजग बनौँ।
दर्शकवृन्द, यो जनचेतनात्मक सामग्रीपछि अब यहाँहरूलाई फेरि हामी कोरोनाको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउने प्रयास गरिराखेका छौँ र यो समय समय यहाँहरूलाई हामी केन्द्रीय, प्रदेश र त्यस्तै गरी स्थानीय तहका जिम्मेवार अधिकारीदेखि आम नागरिक र हाम्रा संवाददाताहरू मार्फत यहाँको पछिल्लो अवस्थाको विषयमा लगातार जानकारी गराइराखेका छौँ। आज लकडाउनको 16औं दिन र 16औं दिनसम्म आइपुग्दाखेरि लकडाउनको स्वाभाविक त्यो प्रभाव परिराखेको छ र यसले गर्दाखेरि गरिखाने वर्ग जुन थियो उनीहरू अलि बढी मारमा परेको देखिएको छ र उनीहरूको लागि राहतका प्याकेजहरू स्थानीय स्तरबाट, प्रदेशबाट र केन्द्रबाट पनि घोषणा भएको भनेर बताइयो भने त्यो वितरण प्रणाली चाहिँ कसरी अगाडि बढिराखेको छ भन्ने प्रश्नहरू पनि आइराखेका छन् र यो विषयमा पनि यहाँहरूलाई हामी लगातार जानकारी गराइराखेका छौँ र यस कार्यक्रम वा जनता टेलिभिजनकै अन्य कार्यक्रम मार्फत पनि हामी लगातार ती सङ्कटको सारथीहरूको पनि यहाँहरू समक्ष प्रस्तुत गरिराखेका छौँ र यो विपद व्यवस्थापनमा चाहिँ हाम्रो अहिलेसम्म सरकारले गरिराखेको काम कारबाहीको स्थिति के छ त भन्ने विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग विपद व्यवस्थापन विज्ञ डाक्टर बालानन्द शर्मा यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँहरूले यहाँ आफैले पनि जुन सरकारले विपद व्यवस्थापन जसरी अहिले अगाडि बढिराखेको छ यो आफैमा कतिको सन्तुष्टिजनक छ अथवा सन्तोषजनक छ, कसरी हेर्नु भएको छ?
अब सरसर्ती हेर्दाखेरि के भने यो अप्रत्याशित तवरले हामीमा आइलागेको हिसाबले हामीहरूले प्रतिक्रिया जनायौँ, जबकि हामीसँग चाहिँ पर्याप्त समय थियो तयारी गर्नको लागि। त्यस कारणले तयारी नगरेकोमा मलाई पश्चाताप छ। अब लागिसकेपछि पनि गर्ने कामहरूको लागि जुन समय समयमा सरकारले लिएका स्टेप्सहरू छन् ती स्वागतयोग्य छन्। नीतिगत हिसाबले उहाँहरूले लिएको जति पनि निर्णय छन् ती समसामयिक छन् र त्यसरी नै लिनुपर्ने हो। तर गाह्रो केमा भइरहेको देख्छु भनेदेखि त्यसलाई कार्यान्वयन गर्नको लागि त्यही बिचमा चाहिँ हामीहरू हिँडिराखेका छौँ जस्तो लाग्छ मलाई।
जस्तो अहिले देखिराखेको सबैभन्दा बढी त स्वास्थ्य, आधारभूत स्वास्थ्य सामग्रीको आपूर्तिमै अलि बढी समस्या जस्तो हाम्रा सायद यो निजामतीतर्फको होस् अथवा अन्य संरचनाहरू पनि जो नीतिगत निर्णय भइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने जति अङ्गहरू छन् तिनीहरूको अवस्था हेर्दाखेरि यो विपदसँग जुझ्नको लागि कतिको प्रभावी देख्नुभयो तपाईँले?
हेर्नुहोस्, विपदसँग जुझ्ने गरेर यस प्रकारको विपदसँग जुझ्ने गरेर नेपालमा तयारी भएकै थिएन जस्तो मलाई लाग्छ। किनभने पेन्डेमिक भन्ने कुरो चाहिँ कमसेकम नेपालमा के छ भने तिनवटा क्राइसिसहरू छन्, इनएभिटेबल छन् क्या। एक नम्बर कुरा हामीहरू सेस्मिक जोनमा छौँ, यहाँ भुइँचालो हरेक दिन जस्तो गइराखेको हुन्छ। एउटा ठुलो भुइँचालो जाने बित्तिकै हामीलाई हाहाकार मचिहाल्छ। त्यस कारण हामी त्यसको लागि पूर्व तयारी रहनै पर्छ। दोस्रो, हामीहरू मनसुन जोनमा छौँ, हरेक वर्ष पानी पर्छ। अहिले पानी पर्ने प्याटर्नहरू चाहिँ बदलेको छ, क्लाउड बर्स्ट हुने, टोर्नेडो आउने इत्यादि भइरहेको छ। यो पनि लगातार भइराख्ने कुराहरू हो। र हामीहरूको जुन सोसियो इकोनोमिक स्ट्याटस छ र जसरी हामीहरू चाहिँ छरिएर बसेका छौँ, हामीहरूकोमा यो पेन्डेमिक आउने नितान्त आउन सक्छ भनेर हामीले चाहिँ विचार गरेर चाहिँ हामीहरूको तयारी हुनुपर्थ्यो। यी तिनटैको लागि तयारीहरू चाहिँ अझै पनि कम छ। यसको लागि के हुनुपर्छ भनेदेखि जस्तो तपाईँहरूलाई म भन्छु, हामीहरूले सेना समायोजन गर्ने बेलामा शान्ति प्रक्रिया ल्याउनको लागि एउटा शान्ति मन्त्रालय नै खडा गऱ्यौँ। हामीले आवश्यकताको बोध गऱ्यौँ नि त। जबकि हामी पर्पेचुअली सधैँ क्राइसिसमा छौँ भनेपछि क्राइसिसलाई सम्बोधन गर्ने गरेर एउटा भिन्दै निकाय, मन्त्रालय नहोस् न, तर कुनै एउटा निकाय प्रधानमन्त्रीको अन्तर्गत रहेको भए अहिलेको जस्तो छताछुलो हुन्थेन। हामीको पूर्व तयारी नै भएन, सोचै भएन, हामी यस्तो गर्छौँ भन्ने नै भएन। नभएको हुनाले अहिले हामीहरू चाहिँ प्रोएक्टिभको साटो रियाक्टिभ भइरहेछौँ। रियाक्टिभ हुनलाई पनि हामीसँग सरसामानहरू छैन। र अर्को कुरो हामीहरूको चाहिँ जति पनि अब स्वास्थ्य उपचार गर्ने अर्गनाइजेसनहरू छन्, धेरै जस्तो निजामतीमा पैसा कमाउने इन्स्टिट्युसनहरू भए, सरकारमा राज्यको कम ध्यान पुगेको छ भने चाहिँ दुवैबाट यसमा काम लिन नसक्ने अवस्थामा छौँ हामीहरू। र एपिडेमियोलोजीको लागि चाहिँ त हामीहरू हाम्रो मान्छे नै छैन, तयारै पारेको छैन। त्यस कारणले हामीले अहिले कम विज्ञबाट यत्रो जोखिममा काम गराउन परिरहेको छ, किनभने हामीसँग अर्को विकल्प पनि छैन।
जस्तो यहाँले पनि केही कुरा त उल्लेख गर्नुभयो, तर जहिले सुकै नै विपदको बेलामा, चाहे त्यो भूकम्पको बेलामा होस् वा बाढी पहिरोको वा तराईतिर डुबानको कुराहरू आउँदै गर्दाखेरि लगातार कुराहरू आइराखेका हुन्छ।
मैले यसरी
हामीले यो विपदसँग कसरी विपदको जोखिमलाई चाहिँ कसरी न्यूनीकरण गर्ने, क्षतिलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरामा चाहिँ अगाडि बढ्नुपर्छ। संस्थागत रूपमै सरकारले संस्था नै खडा गरेर अगाडि बढ्नुपर्छ भन्ने बारम्बार त्यो सुझावहरू यहाँहरू लगायत अन्य विज्ञहरूले पनि दिइराखेका हुनुहुन्छ। तर पनि त्यो काम चाहिँ किन हुँदैन अथवा एक कानले सुन्ने अर्को कानले उडाउने जस्तो पनि देखिन्छ। विगतमा पनि यस्तै प्रकारको समस्याहरू आइराख्ने, अहिले पनि त्यही, र अहिले त अझै अब आधारभूत स्वास्थ्य सामग्रीकै अभावले गर्दाखेरि जोखिम मोलेरै स्वास्थ्यकर्मी र सुरक्षाकर्मी चाहिँ खटिराखेको अवस्था पनि देखिएको छ।
अब यसको लागि मैले भने पूर्व तयारी भनेको चाहिँ नि पूर्व अनुमान गर्न लाउन सक्नु पऱ्यो नि हामीहरूले, होइन त? किनभने यो हामीसँग पूर्व अनुमानै छैन। अनि अनुमान गरेर यो आउँछ भने भए अनि हामीले तयारी गर्थ्यौँ। तर यो पूर्व अनुमान गर्ने कसले हो त भने त्यो निकाय नै छैन नि। त्यो निकाय नभएको हुनाले साधारण औषधि उपचार गर्नलाई हामीहरूले चाहिँ हस्पिटलहरूमा चाहिँ छन्। अहिले जस्तो भनौँ न, यति बेला चाहिँ हामीहरूलाई यो पेन्डेमिकको लागि हजारौँको सङ्ख्यामा चाहिँ हामीहरूलाई भेन्टिलेटर चाहियो ज्यान जोगाउनको लागि। मुलुकभरि नै भेन्टिलेटरको सङ्ख्या 100जना 100भन्दा बढी छैन भनेपछि हामी त राज्यको स्तरबाट त यसको लागि तयारी गरेकै थिएनौँ, थिँदै थिएनौँ। न हामीसँग चाहिँ औषधि हामीले उत्पादन गर्छौँ, न हामीहरूले कुनै चिज अब उत्पादन पनि गर्छौँ। त्यस कारण हामीले स्टकमै राख्नुपर्ने थियो। त्यो गर्नलाई चाहिँ एउटा डेडिकेटेड यसैमा मात्रै काम गर्ने, 24 घन्टा 7 दिन गर्ने एउटा सङ्गठन भइदिएको भएदेखि त्यसले सायद पूर्व तयारी गर्थ्यो र यो अहिलेको जस्तो अवस्थामा आइपुग्थेन जस्तो मलाई लाग्छ।
अब गर्नुपर्ने चाहिँ के छ त? आजको दिनसम्म लकडाउनको 16औं दिन, अहिले पनि सरकारले गरिराखेको त छ आफूले सक्दो तरिकाले। अब यहाँ एउटा विज्ञको रूपमा चाहिँ के सुझाव दिनुहुन्छ? आम नागरिक त्यस्तै गरी सरकारले नीतिगत रूपमा पनि के गर्नुपर्छ, कसको भूमिका के हो अब?
जस्तो अहिले हामीले गरेको जुन स्टेप छ, जुन नीतिगत स्टेपहरू छ त्यो ठिक छ। जस्तो हामीले क्वारेन्टाइनमा राख्यौँ भन्यो भने क्वारेन्टाइनमा के भन्यो भने हामीले अरूले जे गरे त्यो कपी गर्यौँ। क्वारेन्टाइनमा रहने भनेको दुईवटा कारणले हो, यो स्पष्ट हुनु पर्यो, यो जनचेतना पनि फैलाइदिनु पर्यो नि। क्वारेन्टाइनमा भनेको ठाउँ चाहिँ के हो भनेदेखि लागेको मान्छे र नलागेको मान्छे हामी छुट्याउन सक्दैनौँ। त्यस कारणले सरकारको पक्षबाट हामीले के भन्न ठानेको छौँ भनेदेखि सबैलाई लागेको हुनसक्छ, त्यस कारणले नलागेको जनसमुदायसँग यिनीहरू नपसिउन् नमिसिउन् भनेर क्वारेन्टाइनमा राख्ने हो। र अर्को त्यहाँ भएका पनि सबैलाई त लागेको हुँदैन नि त, होइन? भनौँ अब 100 जना आएको ठाउँमा चाहिँ 20% लागेको थियो होला, 80% त लागेको थिएन। तर जुन हिसाबले अहिले क्वारेन्टिनमा उनीहरूलाई राख्न पर्थ्यो, उनीहरूलाई खाना दिन पर्थ्यो, बस्न दिन पर्थ्यो, उनीहरूलाई डिस्टेन्सिङमा राख्नु पर्थ्यो, त्यो पनि गर्न सकेनौँ। हामीले त के गर्यौँ, क्वारेन्टिनमा यदि एकजनालाई मात्रै लागेको छ भनेदेखि हाम्रो क्वारेन्टिनको व्यवस्थाले त अरू सबैलाई पनि लाग्ने व्यवस्थाको सृजना गरिदियौँ हामीले। जति पनि फोटोहरू तपाईँहरू जस्तोबाट हामीले देख्छौँ है, जान्ने मान्छेहरूले केही ठाउँमा सही तरिकाले गरिएको छ, केही ठाउँमा क्वारेन्टिन नै सबभन्दा बढी नै सर्ने ठाउँ हो कि भन्ने जस्तो भान पनि हुन्छ। त्यस कारणले यो दिएको समयभित्र चाहिँ नि नलागेकोलाई लाग्ने पनि नहोस् र सरकारको तर्फबाट सबैलाई लागेको छ, यिनलाई चाहिँ नि 100% स्योर गरेपछि मात्रै जनतामा मिसाइदिउँ भन्ने हिसाबले क्वारेन्टिन गरेको, यसको सूचना पर्याप्त रूपमा फ्लो भइ नसकेको जस्तो मलाई लागिरहेको छ। अर्को कुरो यो सेल्फ क्वारेन्टाइन भनेर हामीहरूले तपाईँहरूलाई चाहिँ यस्तो छ, ज्वरो आएको छ एयरपोर्टबाट तपाईँ आफ्नो सेल्फ क्वारेन्टाइनमा बस्नुहोस् भन्नुभयो र जानुभयो, उहाँहरूलाई पहिला सेल्फ क्वारेन्टाइन भन्ने पनि थाहा छैन। यो त के हो सेल्फ क्वारेन्टाइन भनेको चाहिँ के हो भनेदेखि चाहिँ जो मान्छे सेल्फ क्वारेन्टाइनमा जान्छ उसले मलाई लागेको छ, अरूलाई मैले सर्न दिनु हुँदैन भन्ने हिसाबले आफ्नो घरमा बस्नु पर्यो। लागेको छ भन्ने मान्छे सरह भएर ऊ बस्नु पर्यो। भनेको मतलब उसले चाहिँ नि अरूसँग चाहिँ मिसमास हुनु भएन, भिन्दै टोयलेट गर्नु पर्यो, भिन्दै खानु पर्यो, भिन्दै भाँडा बनाउनु पर्यो, भिन्दै भाँडा लुगा धुनु पर्यो, उसलाई लागेको सरह गरेर बस्नु पर्यो र उसलाई शङ्का पर्ने बित्तिकै डक्टरकोमा गएर चाहिँ नि उपचार गर्ने हो। अब यी सेल्फ क्वारेन्टाइन पनि के छ भने घरमा गएर बस्ने हो, उल्टो चाहिँ के घरमा भएको अरूलाई सर्काउने हो कि जस्तो पनि भइरहेको छ कि फेरि। त्यस कारणले यी चिजहरूको ज्ञानको अभाव चाहिँ पनि देखिराखिन्छ र यी बेला बेलामा तपाईँहरू जस्तो सञ्चार माध्यमबाट पनि भनिराख्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरो अब यो मास्कको कुराहरू पनि धेरै आयो क्या। मास्क चाहिँ नि अब अरू अरूको अहिले संसारभरिको जम्मै हेर्दाखेरि के देखिन्छ भने मास्क चाहिँ नि 100% रोक्ने साधनै होइन, यो त हामीले बुझ्नै पर्यो। एउटै कुरा के मास्क बढी प्रभावित कसलाई हुन्छ भनेदेखि मबाट अरूलाई सर्नलाई नसरोस् भनेर लगाउनलाई 80% चाहिँ प्रभावित हुन्छ भन्ने चाहिँ नि तथ्याङ्कले देखाउँछ। अरूबाट आफूलाई सर्ने भनेको त मुखबाट मात्रै सर्ने होइन नि त, जिउ त पुरै एक्सपोजर छ नि त, त्यहाँ जिउको कहीँबाट पनि सर्न सक्छ। उसले अर्को मान्छेले गएको चाहिँ ड्रपलेटबाट तपाईँको मुखमा नपरोस्, नाकमै नपरोस्, आँखामा नपरोस्, लुगामा पऱ्यो भने पनि त त्यो ड्रपलेट त केही घन्टा त बाँच्छ। अब त्यो ड्रपलेट चाहिँ घरमा आउँदाखेरि अरू ठाउँमा मिसमास भएर अरूलाई पनि सर्न सक्छ। त्यस कारणले चाहिँ मास्क चाहिँ 100% होइन, तर चाहिँ जानै पर्ने मान्छेहरूले, गर्नुपर्ने मान्छेहरूले रोकथामको लागि अप्नाउनु पर्ने विधि चाहिँ नि हो। तर यसले पूर्ण रूपले चाहिँ नि रोक्छ भनेर सोच्नु चाहिँ गलत हुन्छ जस्तो मलाई लाग्छ। यी पनि ज्ञान बाँड्नु पर्ने जस्तो मलाई लाग्दछ। अर्को कुरो अब यो हामीले जुन लकडाउन गऱ्यौँ, लकडाउनमा चाहिँ हामीले के भने पूर्व अनुमानै गर्न सकेनौँ क्या। लकडाउन नगरी पनि हुँदैन, सोसियल डिस्टेन्सिङ गर्ने हो, ल भनिहाल्ने हो भन्ने हिसाबले नीतिगत निर्णय गरियो। जबकि हामीसँग चाहिँ 2-3 महिना पर्याप्त समय थियो चिनको वुहानमा चाहिँ आउँदाखेरि। तर हाम्रो पूर्व अनुमान कम भएको हुनाले पूर्व तयारी भएन। पूर्व तयारी नभएपछि उपयुक्त जनशक्ति जुटाउन सकेनौँ र पर्याप्त सामग्री पनि भएन। भनेको मतलब पूर्व अनुमानै गलत भयो भने पूर्व अनुमान कसले गर्ने त? अब अहिले त जसले जसलाई दोष लगाइदिए पनि भयो। तर मेरो भनाइ चाहिँ के भने यदि यो क्राइसिस म्यानेजमेन्ट अर्गनाइजेसन एउटा खडा गरिदिएको भएदेखि त्यसको कामै यही थियो क्या। चिनमा चाहिँ लागु भयो, अब हामीले चाहिँ हाम्रोमा आउँछ भनेर सतर्क हुने त्यो अर्गनाइजेसन हुन्थ्यो। त्यसले संसारभरिको डाटा ल्याउँथ्यो, के के चाहिन्छ हुन्थ्यो, के के सामग्री ल्याउनु पर्छ सरकारलाई घचघचाइराख्थ्यो, सरकारबाट पैसा निस्किन्थ्यो, सरकारबाट खरिदको प्रक्रियाको पूर्ण तयार गरेर सामग्री पनि खरिद गर्न सकिन्थ्यो। तर के भयो भनेदेखि हाम्रो पूर्वानुमानै भएन, त्यो गर्ने सङ्गठनै भएन।
अवश्य पनि अब यहाँले जुन जुन कुराहरू औँलाउनु भएको छ आजको दिनमा त्यो विषयमा सरकारले अब आगामी दिनहरूमा त्यसलाई पनि मध्यनजर गर्ला। यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण जानकारी उपलब्ध गराइदिनु भयो। यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विपद व्यवस्थापन विज्ञ बालानन्द शर्मा। उहाँसँग हामीले अहिले जुन विपदको अवस्था देशले भोगिराखेको छ, यो अहिलेको अवस्थामा हामी कहाँ छौँ र अब गर्नुपर्ने कामहरू के रहेको छ, भन्ने विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र उहाँले दिएको जानकारी अनुसार आजको दिनमा पनि सरकारले र आम सञ्चार माध्यमले पनि सूचना सम्प्रेषण थप प्रभावकारी ढङ्गले सही सूचना सही समयमा आम नागरिकहरूलाई उपलब्ध गराउनु पर्यो र त्यसको साथसाथमा सरकारबाट नीतिगत रूपमा निर्णयहरू त भइराखेको छ, तर त्यसलाई कार्यान्वयन गर्ने निकायहरू त्यो कार्यान्वयन गर्नको लागि चुकिराखेको कारणले गर्दाखेरि कसरी कार्यान्वयन गर्न सकिन्छ भन्नेतर्फ पनि अगाडि बढ्नु आवश्यक छ र हाम्रा सरकारी निकायहरू, सरकारी चाहे त्यो विभाग हो वा महाशाखा हुन्, उनीहरूले आफूलाई प्राप्त जिम्मेवारी चाहिँ वहन गर्न सक्नुपर्छ भन्ने उहाँको भनाइ थियो र उहाँसँग हामीले यसै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यहाँहरूलाई हामी लगातार यो विषयमा अहिले हामी जुन प्रकारको सङ्कटमा गुज्रिराखेका छौँ, यो सङ्कटको आजको अवस्था र यसले निम्त्याउन सक्ने भोलिको दिनमा जोखिमहरू लगायतको विषयमा लगातार कुराकानी गरिराखेका छौँ। र अब यति बेला हामीसँग कृषि उद्यमी गोविन्द घिमिरे हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। गोविन्दजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार हजुर।
के छ आजको दिनमा कृषि क्षेत्रमा परिराखेको प्रभावको विषयमा र कृषकहरूले भोग्नु परिराखेको समस्याको विषयमा आम दर्शकलाई जानकारी गराइदिनुहोस् न, के छ आजको दिनमा कस्तो प्रभाव परिराखेको छ?
अहिले सबैभन्दा मारमा परेको सेक्टर भनेकै कृषि क्षेत्र परेको छ, ताकि किसानहरूको आफ्नो उत्पादनहरूलाई बजारसम्म सहज ढङ्गले पुर्याउन नसक्नु र पुर्याएको वस्तुलाई पनि व्यवस्थित ढङ्गले बिक्री गर्ने अवस्थाको सिर्जना गर्न बहुत गाह्रो भएको अवस्था छ। त्यसैले कृषकहरू एकदम हताशिएको अवस्था र उहाँहरूको आफ्नै बारीमा कृषकहरूको तरकारीहरू कुहिएर गइरहेको अवस्था पनि भोगिराखेका छन् कृषकहरूले। र अहिलेको यो विषम परिस्थितिमा अलिकति व्यवस्थापनको कमजोरीको कारणले पनि यो सबै भएको भन्ने हाम्रो महसुस छ। र सरकारले
जस्तो कस्तो व्यवस्थापन भइदिएको भए चाहिँ यो क्षति न्यूनीकरण गर्न मद्दत पुग्थ्यो होला?
होइन, अब कृषकहरूले बजारसम्म ल्याएको वस्तुलाई समयको व्यवस्थापन अलिकति गरिदिएको भए बिहान 4 बजीदेखि 7 बजीसम्ममा तरकारी किन्न जाने ग्राहकहरू जो हुनुहुन्छ बजारमा रहेको सबै सम्पूर्ण उपभोक्ताहरू, उहाँहरूलाई त्यो समय भनेको उपयुक्त समय होइन। तरकारी खाद्य वस्तुहरू किन्ने समय त्यो नभएको कारणले पनि कृषकहरूको सबै 40% मात्रै सेल्स छ, 60% उहाँहरूको कुहिएर गइरहेको छ अहिले। त्यसले गर्दाखेरि त्यो समयलाई अलिकति परिवर्तन गरिदिएर अनि खुला ठाउँहरू, अब अहिले जस्तो हाम्रो बल्खु मन्डी, कालीमाटीको मन्डी बाहेक अन्य खुद्रा पसलहरू जहाँ भिडभाड बढी हुन्छ त्यस्तो ठाउँमा भिडभाड कन्ट्रोल गर्नको लागि पनि अलिक खुला ठाउँहरू हुन त अब हिजोदेखि अलिकति खुला चौरीहरूमा व्यवस्थापन गर्ने भनेर सरकारले नगरपालिकाले निर्णय गरेको मैले हिजो न्युज हेरेको थिएँ। अब त्यसलाई पनि व्यवस्थित गर्न बिहानको समय 7 देखि 10 बजीसम्मको समय निर्धारण गरेर एउटा सोसियल डिस्टेन्सको हिसाबले व्यवस्थित तरिकाले गर्न सक्दाखेरि उपभोक्ताले पनि सहज ढङ्गले फ्रेस तरकारीहरू पाउँथ्यो, कृषकहरूले पनि सहज ढङ्गले बेच्न पाउँथे जो बिक्री गर्न बस्नुहुन्छ उहाँहरूले। त्यो समयलाई अलिकति अझै व्यवस्थापन गर्न नसकेको भन्ने हाम्रो बुझाइ छ।
त्यस्तै गरी अब नीतिगत रूपमा केही कृषकहरूले यो समयकै लागि भनेर जस्तो ब्याङ्कहरूबाट लोन लिएरै पनि आफ्नो व्यापार व्यवसाय अगाडि बढाइराखेको अवस्था पनि होला, कृषि कर्मलाई अगाडि बढाइराखेको व्यवस्था पनि होला। भनिसकेपछि अब अहिलेको अवस्थामा सरकारले कृषकहरूप्रति नीतिगत रूपमा सरकारले नै नीति बनाएर चाहिँ के के कुरामा ध्यान दिनु आवश्यक छ?
अब अहिले सबैभन्दा मारमा परेको भनेको ज्याला मजदुरी गरेर खाने कृषक दाजुभाइहरू जो खेती कृषक गर्नुहुन्छ उहाँहरूलाई अहिले सस्तो ब्याजमा अब दिनुपर्ने अवस्था छ। तर समस्या कहाँनिर भइदियो भने सही कृषक कुन हो, बिचको बिचौलिया कुन हो भन्ने कुरो सरकारले अहिलेसम्म छुट्याउने कुनै मेकानिजम बनाउन सकेन। अब यो कृषकको लागि पनि दुर्भाग्य हो र हामी आम उपभोक्ताहरूलाई पनि महँगो तिरेर खानुपर्ने खालको स्थिति सिर्जना भएको हुँदाखेरि अहिले यही बेलामा हामीले कृषकहरूको पहिचान र कृषकलाई परिचय पत्र दिने काम, जसरी हामीले अहिले यो कोरोना भाइरसको लागि ट्रेसिबिलिटी गरेका छौँ, जुन मेकानिजम, यो मेकानिजम सबै सेक्टरमा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। सही कृषक कुन हो, उसले कति लगानी गरेको छ, त्यो लगानी गरेको आधारमा उसलाई चाहिँ सस्तो सहुलियत ब्याज ऋण दियो भने ऊ अहिले टिक्ने अवस्था छ, नत्र भने उसको लगानी पनि डुब्यो, उसले फेरि त्यो सर्भाइभ हुनुको लागि फर्दर रनिङ क्यापिटल अथवा वर्किङ क्यापिटलको रूपमा अहिले कृषकलाई बहुत ठुलो समस्या भएको छ। र यही बेलामा सरकारले यस्तो प्याकेज ल्याउनु पर्यो, सही किसान पहिचान गरेर कृषकहरूलाई अब सस्तो ब्याज अहिले कृषिको लागि 7% 8% भने तापनि सही कृषकहरूले त्यो ब्याजको सहुलियत ब्याजको अहिलेसम्म उपभोग गर्न पाएको छैन। अब हामीले त्यस्तो सही किसान पहिचान गरेर 10 लाख 20 लाखसम्म लगानी गरेर कृषि पेसामा लागेको कृषकहरूको लागि छुट्टै प्याकेज ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
जस
अब त्यो सहुलियत एउटै बास्केटमा हालेर कार्यविधि एउटै ल्याउँदाखेरि ठुला उद्योगीले त्यसको फाइदा लिएको र जसले रियल कृषिको काम नगरेको छ त्यो बिचको बिचौलियाले त्यो लिइरहेको छ। भनेपछि हामीले अब एउटा सेग्रिगेसन गरेर 25 लाख, 30 लाख, 50 लाखसम्म लगानी गरेको कृषकलाई त्यही किसिमको सुविधा अनि त्योभन्दा माथि त्यही किसिमको सुविधाको सेग्रिगेसन गरेन भने सही कृषकले सही सहुलियत ऋण र सरकारको सुविधा पाउने अवस्था अहिले पनि छैन। यो कृषि मन्त्रालयले यो चिजलाई रिभ्यू गर्नुपर्ने हो, यो अहिलेसम्म गर्न नसकेको अवस्था। अब मैले डेरी उद्योग र तरकारी उद्योगको लागि प्याकेज ल्याउने भन्ने कृषि मन्त्रीज्यूको कुरा पनि आयो र मन्त्री परिषदमा गएको छ। त्यो निर्णय गर्नलाई सही किसान पहिचान नभएकोले रोकिएको भन्ने मैले आज न्युज पढिरहेको छु। भनेपछि यही बेलामा हामीले सही किसान पहिचान गरेर उनीहरूको लगानीको आधारमा, उनीहरूको मेहनतको आधारमा हामीले सहुलियत ऋण सरकारको जुन प्याकेज आउँछ त्यो प्याकेज सुविधा लिनको लागि पनि यो गर्न जरुरी छ। अझ मैले त के भन्ने गर्छु,
त्यस्तै अहिले यहाँहरूले जुन माग गरिराख्नु भएको सरकारले अब त्यो ढिलो चाँडो त्यतातर्फ पनि ध्यान सरकारको आकृष्ट होला, तर किसानहरूको साथसाथमा जस्तो अहिले देखिराखेको स्वयं कृषकहरू पनि त्यो दुध नै पोख्नुपर्ने स्थिति, यता फेरि उपभोक्ताहरूले त्यो सहज रूपमा नपाइराखेको स्थिति, यो समयमा चाहिँ सम्पूर्ण व्यवस्थापन यो विपदको लागि मात्रै भनेर कसरी व्यवस्थापन गर्नु पर्ला विपदको लागि?
अब मैले देखेको त सहज रूपले ढुवानीको व्यवस्था कृषकहरूको घर आँगनबाट व्यवस्थापन गर्ने गरी अहिले जति अब वडालाई व्यवस्थापन गर्ने जिम्मेवारी सबैको दिइसकेर जनप्रतिनिधिहरूले गाडीको व्यवस्था, ढुवानीको व्यवस्था गरिदिएर सरकारले नै यस्तो विषम परिस्थितिमा तरकारीको मूल्य एउटा तोकेर कृषकलाई ग्यारेन्टीका साथ किनिदिने व्यवस्था अहिलेको तत्काल आवश्यकता हो। बजारसम्म ल्याउने व्यवस्थापन र कृषकको सही मूल्य, उनीहरूको आफ्नो परेको मूल्य र केही नाफा, उनीहरू टिक्न सक्ने नाफाको आधारमा सरकार आफैले जनप्रतिनिधिहरू, त्यहाँको स्थानीय व्यापारीहरू मिलेर कृषकको सम्पूर्ण चिजहरू किनेर उपभोक्तासम्म पुर्याउनु पर्ने अहिलेको अवस्था हो। र त्यो व्यवस्थापन गर्न सरकारले भन्न सक्ला यो हाम्रो काम होइन, यो त व्यापारीकै काम हो, कृषककै काम हो। तर यस्तो विषम परिस्थितिमा ढुवानीको सब्सिडी दिएर त्यो गर्यो भने पनि एक हदसम्म कृषकलाई पनि सहज र उपभोक्तालाई पनि महँगो किनेर खानुपर्ने अवस्था सिर्जना हुने थिएन। सबैभन्दा अहिले ढुवानीको समस्या र त्यो ढुवानी गरेर उपभोक्तासम्म पुर्याउने बिचको व्यवस्थापन सरकारले जिम्मा लिनुपर्छ यस्तो परिस्थितिमा। यो गर्न यो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र कृषि क्षेत्रमा परेको प्रभाव र त्यसको साथसाथमा सरकारले गर्नुपर्ने नीतिगत निर्णयको विषयमा पनि जानकारी गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो गोविन्द घिमिरे, कृषि उद्यमी हुनुहुन्छ र उहाँले आजको दिनमा कृषि क्षेत्रमा परिराखेको प्रभाव र सरकारले पनि ती समस्याहरू न्यूनीकरण गर्नको लागि, क्षति न्यूनीकरण गर्नको लागि, आम उपभोक्ता र कृषकहरूको हितको लागि के गर्नुपर्छ भन्ने कोणबाट हामीले यो संवाद गऱ्यौँ र हामी लगातार नै विभिन्न क्षेत्रसँग आबद्ध व्यक्तित्वहरूसँग पनि कोरोनाको कारणले गर्दाखेरि परिराखेको प्रभाव, त्यो प्रभावलाई कसरी व्यवस्थापन गर्ने, ती समस्याहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कोणबाट संवाद गरिराखेका छौँ। र हिजो मात्र पनि सरकारले अथवा प्रधानमन्त्रीले नै देशको नाममा सम्बोधन गर्नुभएको छ र देशको नाममा सम्बोधन गर्दाखेरि त्यसमा विभिन्न कोणबाट कुराहरू आइराखेको छ। कसैले प्रधानमन्त्रीको जुन सम्बोधन छ त्यो सम्बोधन त्यति धेरै प्रभावकारी भएन भन्ने कुरा पनि आइराखेको छ भने अर्कोतर्फ प्रधानमन्त्रीको सम्बोधन चाहिँ प्रभावकारी भन्ने कुरा पनि आइराखेको छ। यस विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग नेपाली कङ्ग्रेसका नेता शङ्कर भण्डारी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। शङ्करजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
अब हिजो यहाँले पनि सुन्नुभयो प्रधानमन्त्रीको सम्बोधनमा प्रतिपक्षको धारणा चाहिँ के हो, कसरी लिइराख्नु भएको छ यहाँहरूले?
होइन, अब हाम्रो पार्टीको पदाधिकारी र शीर्ष नेताहरूको हिजो मात्रै बैठक बसी पार्टीको धारणा हामीले स्पष्ट पारिसकेको अवस्था छ। त्यसै सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्रको नाममा, देशवासीको नाममा गर्नुभएको सम्बोधनका विषयहरू पनि त्यहाँ मूल्याङ्कन गरिएको छ र पार्टीको दृष्टिकोण हामीले बनाइसकेको अथवा हामीले सार्वजनिक गरिसकेको अवस्था छ। तथापि बडो दुःखको बेला छ अहिले। सारा नेपाली जनता अब विश्व नै एउटै समस्याबाट एकै प्रकारले त्यो चुनौतीसँग जुधिरहेको, त्यो आमका नागरिकले त्यो को अब सामना गरे, त्यो चुनौतीको सामना गरिरहेको यस सन्दर्भमा नेपालको सरकार र सरकार प्रमुखको हैसियतले सम्माननीय प्रधानमन्त्रीका भनाइहरू अझै पनि कतै आग्रह पूर्वाग्रह जस्तो सार्वजनिक रूपमा उठेका गम्भीर प्रश्नहरू, विशेष गरी स्वास्थ्य सम्बन्धी उपकरण चाहिँ आयात गर्दा अथवा किनेको सन्दर्भमा भएका अनियमितताको बारेमा यत्रो प्रश्न उठ्दा पनि उहाँले बडो चाहिँ हचुवाको भरमा अत्यन्त मनोगत ढङ्गले अथवा जबरजस्त प्रकारले त्यसलाई लिएको र त्यो कुरालाई अस्वीकार गर्न खोजेको जस्तो पनि देखिएको छ। यो बडो गम्भीर विषय हो। राष्ट्र प्रमुखले यसरी यस्तो किसिमको आफ्नो अभिव्यक्ति दिनु यस्ता गम्भीर विषयहरूमा हामी प्रतिपक्षमा छौँ, हाम्रो पार्टी, हामी एउटा देशको जिम्मेदार राजनीतिक दलको नाताले र त्यो दलको कार्यकर्ताको नाताले हाम्रो पनि जिम्मेदारी छ। मुलुक सङ्कटमा पर्दा, मुलुकवासी सङ्कटमा माथि सङ्कट आइपर्दा त्यसको विरुद्धमा सक्रिय भूमिका निर्वाह गर्नु हाम्रो जिम्मेदारीभित्रकै कुरा हो र त्यो निर्वाह गर्ने हामीले अधिकतम कोसिस गरेका छौँ र भएका कमजोरी छन् भने त्यसलाई हामी स्वीकार गर्न पनि तयार छौँ।
तर सरकारको कोणबाट त आइराखेको कुरा चाहिँ प्रतिपक्षले सिद्धान्त त सरकारले सहयोग गरिराखेको बताए पनि व्यवहार त सरकारलाई चाहिँ सहयोग गरेन अथवा सरकारले यो कोरोना विरुद्धको अभियानलाई थप सशक्त बनाउनु भन्दा पनि यही मौका हो सरकारको तेजबोध गरौँ भन्नेतर्फ लाग्यो भन्ने कोणबाट चाहिँ कुरा आइराखेका छन्।
सरासर गलत कुरा भयो। प्रतिपक्षले कहाँ कसरी सहयोग गर्न भन्नु सम्बोधनमा उहाँले भन्नु पर्यो, सम्बोधनमा भन्नु नसके पनि उहाँले सार्वजनिकमा भन्नु पर्यो, नसके पनि उहाँले अब चाहिँ मिडिया मार्फत त्यो कुरा जनता कहाँ उहाँले भन्नु हामी आग्रह गर्छौँ। यो भएका अनियमितताको बारेमा त प्रतिपक्षले त बरु कम कुरा उठाएको छ, यो त यो आम नागरिकले प्रश्न उठाइरहेका छन्। यस्तो अवस्थामा यो सरकारले नागरिक विरुद्ध, राष्ट्रको विरुद्धमा यत्रो चरम भ्रष्टाचारको चाहिँ मा लिप्त भएर गलत काम गर्दा पनि प्रतिपक्ष बोलेन भने त हामीमाथि गम्भीर आरोप छ। यो त आम नागरिक बोल्दैछन्, यहाँका बुद्धिजीवी बोल्दैछन्, मिडियामा यो कुरा यस्ता समाचार सम्प्रेषण भइरहेका छन्। हामीले बारम्बार भनेका छौँ। अब मेरै पनि कतिपय विभागीय प्रमुख नाताले कतिपय मैले बारम्बार सरकारलाई सल्लाह दिँदै आफ्ना विचारहरू सञ्चार माध्यम मार्फत प्रकट गरिरहेको छु। हाम्रो पार्टीले पटक पटक विचारहरू प्रकट गरिरहेकै छ, दृष्टिकोणहरू प्रकट गरिरहेकै छ, सल्लाह सुझाव दिइरहेकै छ। कुरा के छ भने आज तपाईँको अब विशेष गरी अहिले मित्र राष्ट्र छिमेकी मुलुक चिनबाट यो अब सङ्क्रमण अहिले फैलिएको भन्ने अवस्था छ। त्यस्तै अब हामी दुईवटा ठुला मुलुकको बिचमा छौँ, चिन र भारतको बिचमा छौँ। चिनबाट यो सङ्क्रमण सुरु भयो, चिनले अहिले यसलाई व्यवस्थापन गरिरहेको देखिन्छ भने भारतमा बढ्दै गएको देखिन्छ। स्वाभाविक रूपमा प्राकृतिक रूपमा पनि यसको प्रभाव हामी बिचमा रहेको मुलुक र हामी नेपालीलाई पर्छ नै भन्ने कुरा सामान्य ज्ञान भएको मान्छेले बुझ्ने कुरा हो। हामीले बारम्बार भनेका छौँ, हाम्रा हजारौँ लाखौँ नेपालीहरू भारतमा विभिन्न पेसामा आबद्ध भएर काम गरेर रोजीरोटीको लागि खटिरहेको काम गरिरहेको अवस्था छ। आज संसारका अमेरिका लगायत हरेक मुलुकमा हाम्रा हजारौँ नेपाली नागरिकहरूले, नेपाली हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू विभिन्न पेसामा आबद्ध भएर पठन पाठनदेखि काम गरिरहेको अवस्था छ भने आज अरू मुलुकले जसरी चाहिँ यसको तयारी गर्दा पनि अमेरिका जस्तो मुलुकलाई गाह्रो परेको छ, जुन सम्पन्न छ, साधन स्रोत युक्त छ भने हामी त गरिब मुलुक, साधन स्रोतको अभाव भएको मुलुक, त्यसमा हामीले कम्तीमा सचेतना अलिकति जागरुकता साथ कोसिस पनि गरेको देखिएन। यो आरोप होइन, यो यथार्थ हो नि। यसले गम्भीर चिन्ता हामी सबैलाई चाहिँ चिन्ता चाहिँ अहिले लागिरहेको छ, चिन्ताको वातावरण बनिरहेको छ मुलुकमा।
अब गर्नुपर्छ के त? सरकारले चाहिँ आजको दिनमा सेनालाई पनि जिम्मा लगाएको छ स्वास्थ्य सामग्री लिनको लागि। त्यस्तै गरी जिल्ला जिल्लामा, प्रदेश प्रदेशमा त्यहाँको स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार पनि यो कामलाई प्रभावकारी ढङ्गले लकडाउनलाई प्रभावकारी बनाउने, त्यसबाट परेको समस्यालाई न्यूनीकरण गर्ने, राहत प्याकेज घोषणा गर्ने र त्यो लक्षित वर्गसम्म पुर्याउने, परीक्षणलाई व्यापकता दिने काममा लागिराखेको भनेर बताइराखेको अवस्था छ। अब कता जानुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, यहाँको सुझाव के छ?
यो कुरा जस्तै अब सरकारका काम कारबाहीलाई त्यो तथ्यले प्रमाणित आफै गरिरहेको छ कि गलत छन् भन्ने कुरा। सरकारले चाहिँ स्वास्थ्य सम्बन्धी उपकरण चाहिँ जुन अब टेन्डर प्रक्रियाद्वारा सरकारको भनाइअनुसार खरिद गर्दै थियो, त्यो कुरा अनियमितता भयो भन्ने प्रश्न उठेपछि आफैले सरकारले रद्द गरेको छ, प्रतिपक्षले गरेको त होइन नि। यो त त्यसैले त कुरो पुष्टि भएको छ। किनभने जस्तो नेपाली सेनालाई मुलुकको सङ्कट पर्दा सेना सधैँ मुलुकको पक्षमा अहोरात्र खटिरहेको एउटा हाम्रो मर्यादित राष्ट्रको लागि सधैँ खटिरहने एउटा ऐतिहासिक इतिहास बोकेको नेपालको एउटा चाहिँ मर्यादित सङ्गठन हो नेपाली सेना। नेपाली सेनालाई कुनै पनि प्रकारले विवादमा ल्याउनु मुलुकको दीर्घकालीन हितको लागि पनि र मुलुकको नेपालको राजनीतिलाई तपाईँको सरलीकृत ढङ्गले सञ्चालन गर्नको लागि पनि यो राम्रो हुँदैन। तथापि अब यसको लागि सरकारले यो कारणले यो प्रक्रियामा ढिलाइ भयो र यो प्रक्रियाले गर्दा हामीले नेपाली सेनालाई जिम्मा चाहिँ यो भूमिका चाहिँ सुम्पिएका छौँ भन्नको लागि तथ्यसहित त्यो ढङ्गले सरकारले त्यो तथ्य चाहिँ स्पष्ट ढङ्गले सार्वजनिक गर्न सकेको अवस्था छैन। त्यसले गर्दा के देखिन्छ भने यो आरोप होइन, बडो विडम्बना हो नेपालको र नेपालीको लागि विडम्बना के भइरहेछ भने यत्रो जनमत प्राप्त सरकार छ, यो राष्ट्रिय सङ्कट हो। राष्ट्रिय सङ्कटमा सबै राष्ट्रिय भूमिकामा रहेका नागरिक लगायतका दलहरूको त्यसै पनि एकबद्धता र एकमत हुन अनिवार्य छ, एकमत पनि छ, एकबद्धता पनि छ। तर नेतृत्व सरकारले गर्ने हो नि, संवैधानिक र कानुनी हैसियतका साथ नेतृत्व गर्ने हैसियत त सरकारले राख्छ नि। सरकार अझै पनि प्रधानमन्त्रीको सम्बोधनमा काहीँ न काहीँ आग्रह पूर्वाग्रह जस्तो, उत्तेजना जस्तो, हल्का हल्का फुल्का मजाक जस्तो प्रस्तुति देखिन्छ। यो काहीँ पनि गम्भीरता देखिँदैन उहाँमा, जिम्मेवारी बोध देखिँदैन। उहाँ आफै स्वास्थ्यको कारणले एउटा समस्याग्रस्त व्यक्ति पनि हुनुहुन्छ। हामीले त उहाँको स्वास्थ्य राम्रो होस् भनेर सधैँ शुभकामना शुभेच्छा राखेकै छौँ। किन देशको प्रधानमन्त्रीको स्वस्थ र स्वास्थ्य राम्रो हुनुपर्छ, स्वस्थ ढङ्गले उहाँले काम गर्नुपर्छ, देशको यो आवश्यकता भन्ने हाम्रो स्पष्ट दृष्टिकोण छ। त्यस कारण कुरो के छ भने त्यतातिर नलागिकन अझै पनि हल्का मजाक गरे जस्तो देखिन्छ। यो होइन, यो बडो विडम्बना हो। किनकि आज गम्भीर सङ्कटमा छौँ। आज भारतमा दिन प्रतिदिन चाहिँ कोरोना कोभिड-19बाट प्रभावित व्यक्तिहरूको मृत्यु भइरहेको तथ्याङ्क आइरहेछ। अब त्यसो अब मृत्यु भएको मान्छेको सङ्ख्या बढिरहेछ, प्रभावितको सङ्ख्या पनि बढिरहेछ। हाम्रो खुला सिमाना छ, हामी बोर्डरलाई हामीले चाहिँ अहिले आम नागरिकलाई अब हाम्रो मौलिक हकको कुरा गर्छौँ, संविधानका उपलब्धिका कुरा गर्छौँ, संविधानमा हामीले गरेको व्यवस्थाको कुरा पनि हामी ठुल्ठुलो स्वरले गरिरहेका छौँ। हामी महान उपलब्धि हाम्रो छँदैछ भनेकै छौँ। तर नागरिकको मौलिक हकभित्र के छ, अधिकारभित्र के कुरा त्यसले चाहिँ बुझ्नुपर्छ राज्य सरकारले, त्यसलाई पनि व्यवस्थित।
अवश्य पनि यहाँले जुन जुन कुराहरू गरिराख्नु भएको छ यसतर्फ सरकारको पक्कै पनि ध्यान आकृष्ट होला र प्रतिपक्षको रूपमा यहाँहरूले निर्वाह गरिराखेको भूमिका पनि आम जनताले त्यसलाई पनि नजिकबाट निहालिराखेको होला। यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र यो सङ्कटको विषयमा पनि आफ्नो कुराहरू हामीलाई आम दर्शक समक्ष पुर्याइदिनु भयो। यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई पनि।
उहाँ हुनुहुन्थ्यो शङ्कर भण्डारी, नेपाली कङ्ग्रेसको नेता। उहाँसँग हामीले हिजो मात्र प्रधानमन्त्रीले राष्ट्रको नाममा गरेको सम्बोधन, त्यसपछि त्यो सम्बोधनको विषय र त्यसपछि यो कोरोना सङ्कटको सन्दर्भमा कङ्ग्रेसले खेलिराखेको भूमिका र त्यसको साथसाथमा सरकारले गरिराखेको काम कारबाहीको समीक्षा पनि गऱ्यौँ। हामी लगातार यो विषयमा यहाँहरूसँग विभिन्न नेतादेखि लिएर यससँग यो समस्यासँग जानकार रहेका व्यक्तित्वहरूसँग पनि संवाद गरिराखेका छौँ र कोरोना सङ्कटको विषयमा उठिराखेका विभिन्न विषयवस्तु समक्ष संवाद गर्दै त्यसको विश्लेषण गर्दै यथार्थ जानकारी र विश्लेषण यहाँहरू समक्ष प्रस्तुत गरिराखेका छौँ। र अहिलेसम्मको स्थिति हेर्दाखेरि सरकारले जति पनि काम गरिराखेको छ त्यो काम कारबाही थप प्रभावकारी बनाउन आवश्यक छ। सरकारले ल्याउने भनेको स्वास्थ्य सामग्रीको अभावको कारणले गर्दाखेरि अहिले पनि स्थानीय तहमा, जिल्लामा, त्यस्तै गरी प्रदेशमा स्वास्थ्य कर्मीहरू जोखिम मोलेरै भए पनि अगाडि बढिराखेको अवस्था छ र उनीहरूको मनोबल त्यो बिमा बढाइदिएर अथवा काम गरिराखेकोमा केही रकम बढाइदिएर त्यसले केही प्रोत्साहन त होला, तर उनीहरूको स्वास्थ्य सुरक्षा चाहिँ पहिलो प्राथमिकता हो र उहाँहरूलाई चाहिँ हामीले अगाडि बढाउनको लागि स्वास्थ्य सामग्रीको उपलब्धता नै आजको सबैभन्दा ठुलो र महत्त्वपूर्ण काम हो। अब यहाँहरूलाई हामी प्रदेश नम्बर 2 अन्तर्गतको जिल्ला पर्सातर्फ लग्दैछौँ, जहाँ संवाददाता सञ्जीव मिश्र हुनुहुन्छ। सञ्जीव, यहाँलाई कार्यक्रममा स्वागत छ। के छ अहिले पर्साको अवस्था?
शिवजी, पर्साको स्थिति हिजोदेखि सशस्त्र प्रहरी बोर्डरमा त पुरै तपाईँको एक अर्कोलाई देख्ने गरी खटाइएको छ। इन्डियाबाट नेपाल र नेपालबाट इन्डिया नछिरोस् भनेर त्यसको लागि खटाइएको छ। र हरेक पालिकामा 14 पालिका छ यहाँ, हरेक पालिकामा तपाईँको 10 बेड, 15 बेड, 20 बेडको क्वारेन्टाइन बनाएर राखिएको छ। कुनैमा 10 जना, 15 जना, हालसम्म तपाईँको 52 जना क्वारेन्टाइनमा छन् र 36 जनाको हिजो रिपोर्ट नेगेटिभ आएको छ। पर्सा जिल्लामा सिद्धार्थ स्कुलमा राखिएका क्वारेन्टाइनमा राखिएका 36 जनाको नेगेटिभ रिजल्ट आएको छ, अस्पतालले जनाएको छ, नारायणी अस्पतालले जनाएको छ। र अहिलेको स्थितिमा बिहानदेखि एकदम सुनसान स्थिति छ। दुई दिनदेखि जुन एक पालिकादेखि अर्को पालिकामा नजाने जुन सरकारले निर्णय गरेको छ, त्यो निर्णय अनुसार प्रशासन यहाँ एकदम कडाइका साथमा पालना गरिरहेको स्थिति देखिएछ।
अवश्य पनि यहाँहरूले अब लगातार नजर बनाइराख्नुहोला। हामी तपाईँसँग पुनः जोडिनेछौँ यो विषयमा जानकारी लिनको लागि। उहाँ हुनुहुन्थ्यो पर्सा स्थित संवाददाता र उहाँले पर्साको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउनुभयो। यो सँगै आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।